प्रधानमन्त्री भन्छन् हाम्रो शक्ति 2/3 छ, उधोमै काम गरिरहेका छौँ। अनि सरकारकै निकाय भन्छ प्रधानमन्त्रीले झुट बोले, उनकै काम ठिकठाक छैन। 2/3 संख्याको आडमा कामको गलत तथ्याङ्क प्रस्तुत गरेको सरकारलाई उसैको निकायले गलत साबित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले उत्कृष्ट काम गरेको दावी संसदमै गरे। मन्त्रीहरूलाई नतिजा दिन बालुवाटार र बुढा नीलकण्ठमा ट्युसन क्लास चलाइयो। तर प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको रिपोर्ट कार्डमा प्रधानमन्त्रीकै कार्यसम्पादन कमजोर देखिएको छ। सरकारले आफ्ना ऊर्जाशील सुरुवाती दिनहरू नेता जोगाउनमा खर्च गर्दा कागजमै मध्यमसम्म देखिएको नतिजा व्यवहारमा उत्कृष्ट देखिने कुरै भएन। प्रधानमन्त्री कार्यालयसहित 12वटा मन्त्रालयले न्यूनतम 35% पनि काम गर्न सकेका छैनन्। बरु यो बीचमा 6वटा अध्यादेश तयार पार्ने कानून मन्त्रालयका मन्त्री अजय चौरसियाले भने 100 अङ्क पाएका छन्। भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहाल 7.9 अङ्कसहित सबैभन्दा कम अङ्क आउने मन्त्री बनेका छन्। 6 महिनामा सम्पन्न गर्नुपर्ने माइलस्टोन र क्रियाकलापलाई आधार मानेर औसतमा रिपोर्ट कार्ड तयार पारिएको छ। कसले कति अङ्क पाए? 1. कानून मन्त्री अजय चौरसिया। कानून मन्त्री अजय चौरसियाले कुल गर्नुपर्ने 38 काममध्ये 6 महिनामा गर्नुपर्ने 11मा सबै 11 काम गरेर 100% अङ्क पाएका छन्। ओली क्याबिनेटमा 100 अङ्क पाउने उनी एकमात्र मन्त्री हुन्। नम्बर 2, संस्कृति पर्यटन मन्त्री बद्री पाण्डे। पहिलो पटक मन्त्री बनेर सुरुवातमै चर्चा र विवाद कमाएका पाण्डेले यो अवधिमा 80.55 अङ्क पाएका छन्। नम्बर 3, रक्षा मन्त्री मानवीर राई। रक्षा मन्त्री मानवीर राईले माइलस्टोनतर्फ 68 र क्रियाकलापतर्फ 50% काम गरी औसतमा 59 अङ्क पाएका छन्। नम्बर 4, गृहमन्त्री रमेश लेखक। सुशासनको मामिलामा नो कम्प्रोमाइज भन्दा भन्दै सत्तापक्षका लागि सक्दो कम्प्रोमाइज गरेका लेखकले यो अवधिमा 52.6% काम गरेका छन्। नम्बर 5, उद्योग मन्त्री दामोदर भण्डारी। माइलस्टोनतर्फ 46 र 50% क्रियाकलाप सम्पन्न गरेका भण्डारीले 48.1 अङ्क पाएका छन्। नम्बर 6, ऊर्जा मन्त्री दीपक खड्का। मन्त्री बनेको पहिलो दिनदेखि नै विद्युत प्राधिकरणसँग जुवारी खेल्नमा सक्रिय खड्काले समग्रमा 47.7 अङ्क पाएका छन्। नम्बर 7, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउबा। वैदेशिक फोरमहरूमा सक्रिय सहभागिता जनाउँदा देशभन्दा बढी विदेशमा रहेको आरोप खेपेकी मन्त्री देउबाले 42.9 अङ्क पाएकी छिन्। नम्बर 8, स्वास्थ्य मन्त्री प्रदीप पौडेल। अरू मन्त्रीभन्दा केही सकारात्मक सुधार गर्न लागेको भन्दै लोकप्रियता कमाएका मन्त्री पौडेलको कार्य सम्पादन पनि मध्यम देखिएको छ। उनले 40.9 अङ्क पाएका छन्। नम्बर 9, अर्थमन्त्री विष्णु पौडेल। पुँजीगत खर्चमा सुधार नआउनु, सुरुवाती दिनमा निर्माण व्यवसायीले भुक्तानी नपाउनु, बाह्य सूचक ठिकठाक भए पनि आन्तरिक सूचक कमजोर रहँदा मन्त्री पौडेलले 39.2 अङ्क पाएका छन्। नम्बर 10, वन मन्त्री ऐनबहादुर शाही। मन्त्री शाहीले यो 6 महिनामा गरेको कामका आधारमा 36.65 अङ्क पाएका छन्। अर्थात् 2/3को शक्तिशाली सरकारका मन्त्रीले बिना रोकटोक र निर्भय रूपमा काम गरी मध्यम अङ्कसम्म ल्याउन सक्नुपर्नेमा दुई ठूला दल मिल्दा समेत अपेक्षित नतिजा आएको तथ्याङ्कले पुष्टि गरेको छ।
जसको भिजन हुँदैन, जसको आत्मबल हुँदैन, जसको चाहना हुँदैन, त्यसले केही कामै गर्न सक्दैन। तपाईँसँग जतिसुकै खुबी किन नहोस्, तपाईँको मनै छैन काम गर्ने भनेपछि तपाईँ के गर्नुहुन्छ? यो हाम्रो देशले, यी सरकारले कहिले पनि सरकार चलाएनन्। हेर्नु, उनीहरूले आफ्नो पार्टी, आफ्नो स्वार्थ, आफ्नो मान्छे बाहेक अरूको लागि यिनीहरूले शासन गरेकै छैन। त्यसैले त आज यो हालत भयो त।
यसबाहेक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयसहित 12 मन्त्रालयले 35 अङ्क समेत कटाउन सकेका छैनन्। त्यसअनुसार भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले 33.35, कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले 29.4, प्रधानमन्त्री कार्यालयले 28.1, सहरी विकास मन्त्री प्रकाशमान सिंहले 26.25, संघीय मामिला मन्त्री राजकुमार गुप्ताले 25, शिक्षा मन्त्री विद्या भट्टराईले 24.55 अङ्क पाएका छन्। खानेपानी मन्त्री प्रदीप यादवले 23.35, श्रम मन्त्री शरद सिंह भण्डारीले 18.75, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले 18.15, खेलकुद मन्त्री तेजुलाल चौधरीले 15.3, महिला बालबालिका मन्त्री नवलकिशोर शाह सुडीले 10.7 र भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले 7.9 अङ्क पाएका छन्। प्रधानमन्त्री कार्यालयको प्रतिवेदनमा लक्ष्य प्राप्त हुन नसक्नुमा आवश्यक पूर्व तयारीको अभाव र केही योजनामा बजेटको अभाव लगायत कारण देखाइएको छ। कार्यालयले कार्यबोझ थपिने कामलाई वैकल्पिक कार्ययोजना बनाएर तयार पार्न, पूर्व तयारी सम्पन्न नभएका योजनामा बजेट नहाल्न, स्रोत सुनिश्चित हुने मात्र काम गर्न र बर्खे विकास रोकी आर्थिक वर्षको सुरुवातीबाटै योजना कार्यान्वयनको चरणमा लैजान सुझाव दिएको छ।